सम्पूर्ण पुनटेक भोलिगरी बस्नुभएको दर्शकलाई मेरो नमस्कार छ। अहिले के छ भने गाउँतिर म आएको छु भ्लगिङ बनाउँदै गर्दा कुल पूजा है, कुल पूजा आफ्नो संस्कार संस्कृति जगाउने गर्ने कुरा कुल पूजामा आएको छ। के के दिन्छन् म तपाईँलाई भन्ने छु है हजुर। म आएको छु यो सेलाङटुन अनि भुटुवा है हजुर, भुटुवा टिमुरको छ बिचमा है। त्यसपछि के हो कान्छी यो छ्याङ खानै पर्ने हो के त्यसरी मोटो बाबै।
छ्याङ।
भीम सर नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार। अनि यो आज के हुँदैछ त अहिले? आज
आज हाम्रो खास गरेर मगर जातिको कुल पूजा भनिन्छ, कुल पूजा गर्दैछौँ।
कुल पूजा। ल है, ल एकदम प्रसाद खानुभएको छ। तपाईँ के छ्याङ हो?
हजुर, यो।
के खान्छौ कान्छी?
ए हामी त चिया खाएको।
जान त होइन? ए हट खाने होइन।
बेलुका बेलुका भयो नि।
वडा सदस्य पवित्र कान्छीले एकदम नमस्कार। के पकाएको छु तिमीले?
ए हेर्नु त दाइ, यो तरकारी, यो तरकारी है दाइ, चना आलु यो बन्दा हो दाइ,
अए बुवा चना, के हो चना? ए दाल नि। झाँक्री त कति बजी आउने थाहा छैन होइन।
अहिले 1-2 बज्छ होला।
आज यहाँ कुल पूजा
हिजो बनाउनु त आज बनाएको नि,
साग बनाएको कान्छी धनियाँ।
धनियाँ हो दाइ।
यता गाडपार अलि यता ठारेश्वर भन्ने ठाउँमा आएको छु र धन बहादुर पुर्जाको घरमा यहाँ ए ठुलो घर एउटा कुल पूजा हाम्रो मान्नै पर्ने अर्थ चाहिँ कुल पूजामा आएको छ र तपाईँलाई यहाँको विभिन्न गतिविधि मैले देखाउँछु। यो भात है कुल पूजाको के हो?
यहाँ मासु दाइ, कुल पूजाको सानको मासु हाल्नु लगाएको यहाँ।
मासु नि। अहिलेबाट भात खानु लाग्यो।
नहाल्ने।
यहाँ हालिदिनु। कोही किन हालेमा ऊ हालेको छैन ते।
मुलाको अचार,
नदिनु कान्छी मुला उ नखाने।
के अरे बदामको अचार,
बदामको अचार, साग,
मासु तरकारी।
मासु। थकाली खाना जस्तो देखेको म त राति।
दाल।
कुल पूजामा त खास त खसी काट्यो मारेको त्यो झोल पनि बनाउने र के के।
आज भोलि चाहिँ थकाली सिस्टम हो।
ल ल thank you.
खासै झोलसँग मिठो हुन्छ नि मासु।
यहाँबाट छ्याङ बानेको हो यो। ए रौसी तिन पानी रौसी नै गाँठे आमा पनि से मनमा नि कुल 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 लाग्ने। यसो हेर्दा त पहिला नि थिएँ एउटा गोरेबादे खपाङ्गी जस्तो कि। कुलपूजा छेउमा सुन्तलाको बारी हजुर। यो गाडपार गाउँको यो ठारेश्वरमा म आएको छु। आज चाहिँ तपाईँहरूलाई हाम्रो संस्कार संस्कृति एउटा कुलपूजाको एउटा दृश्य देखाउँदा माथि ठुलो भिड तल्लोपट्टि गाडपार गाउँ है, त्यसपछि ठारेश्वर है हजुर। यहाँ कुलपूजा आउँदै गर्दा गाँठेहरू आमा पनि तिन पानी रक्सी, लु एउटा एक गिलास रक्सी ल्याउ त, यसो यसो मागेर खानु पऱ्यो गाँठे। हाम्रो चेलीबेटीहरू उता खाना बाँध्दैछन्। एउटा मजाले तरकारी पाकेको छ। अहिले झाँक्रीले देखाउने, तपाईँलाई झाँक्री देखाउँछु है। लु एक गिलास रक्सी ल्याऊ अब हाल त मान्छे एउटा एक गिलास। ल हजुर, गाडपार गाउँमा कुल पूजामा आएको थिएँ। अनि तिन पानी हजुर, तिन पानी यो चाहिँ गाउँघरको चलन हामीले भने नहुने। तिन पानी चाहिँ मजाले चिरिप्पै अनि तरकारी, त्यसपछि दिनभरि कार्यक्रम तपाईँलाई देखाउने छु पक्कै पनि। यस्तो छ हालखबर। अब कुल पूजामा यसरी मनाउँछन् हजुर हो। माथि भिड
मगर फुल्ला लोकल रक्सी घरकै कोदोको
के को चामलको के कोदोको? ए चेस गर चेस कुल पूजामा है।
मगन
छैन भने म ढ्याक्कै जान्छु नि।
जिन्दगीमा एउटा हो दुन हो पैसा नि छ, पैसालाई नि म माया गर्छु, किसिमतलाई माया गर्छु दिदी।
हेर त भएन के भन्छ नि दिदी, त्यो ठिक कुरा हो
अब बुढेसकाल लागेको र अब उसलाई छोडेर जानु भएन, मलाई पनि छोडेर जानु भएन।
भएन?
अब के अरे छोडेर जाने मेरो बुढालाई, उसले नि मलाई छोड्न, मैले नि उसलाई छोड्न।
यसो गर्ने दिदीले चाहिँ 1 करोड दिने छोडिदिने नि त, अब के हो त 1 करोड मान्छ नि मान्नु न भेना
एक करोड पनि 2 लाख दिने होला नि। होइन फुलेछ है।
के मनी फुल्यो उता उनी के भन्यो भने एकाको मान्छेसँग बन्दुक हान्नु बाबु
बाटेको कस्तो माया बसली अचम्म।
होइन। के भन्छ दिदीले यस्तो राति त कहाँ पोखरा जान्छु भन्ने दिदीले भन्छ त। बाबै धेरैमा भेट्यो नि दाइ, 7 दिन भयो। यस्तो त एउटा कुल पूजाको ए दुईवटा तन्दिरहरू यहाँ छन्।
कुलपूजा हाम्रो
मिठो गरेका छ कान्छीहरूले, मिठो भएको छ। के कार्यक्रम यहाँ आज कुल पूजा हो? ए अनि साग भयो, यो अचार भयो त्यो। ल ल thank you है, दाल भयो, ल thank you है। छोरा रे
मुनाले लाहुरेको छोरा रणबहादुरको जेठा छोरामा हाम्रो भान्जाको कुलपूजामा सबै मित्र भेटघाट हुँदैछ।
ए thank you thank you.
के कहने
छोरा नि विष्णुको दाइ।
हजुर दाइ
अरे के गर्दै हुनुहुन्छ तपाईँ?
के गर्ने अब
मुस्ताङ धेरै जागिर गर्नुभयो नि।
मुस्ताङमा बसियो 34 वर्ष
अरे बा मुस्ताङ 34 वर्ष बस्नुभयो।
सब बसियो बस्यो
ए
34 वर्ष 17 दिन पुगेछ नोकरी अवधि। त्यहाँबाट उमेर गर्दै निस्किनु पऱ्यो भने 58 वर्षसम्म खानु पाइन्छ।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अब घर आउने, त्यहाँबाट घरमा भैँसीले घाँस खाने बस्ने, भैँसी अलिअलि धने एक टाइप धने।
अनि सहनले कति माया गर्छन् भाइ? सहनले कति माया गर्छन्?
अहिलेसम्म त बुढाबुढी ठिकै ठिकै
एकदम मिलाप छन् बराबर।
मिल्दोजुल्दोमा छौँ के अरे।
ल है ल।
मेरो चन्द्र भाइको हाम्रो होम छोरा हाम्रो इन्डियन लाहुरे, तपाईँले इन्डियन लाहुरे हाम्रो होम छोरा भेनाकाले निकै यो त फल्न तेरो काकैले छोरी मेरो भन्दा त उयो ड्युटीमा रहेछ नि।
मेरो ज्वाइँ त गाँठे यहाँ मान्छे यो के हालेको रे यहाँ? रक्सी हो।
रक्सी
अनि
हाम्रो सिमको दाइ
यो पूजा गर्नलाई सबै यहाँ आएको छन्।
हाम्रो बाँसको टोल
कुल पूजाको लागि यहाँ आएको छु हजुर। पक्कै पनि तपाईँले लाइक सेयर सब्सक्राइब गर्नु होला। के भन्नुभएको यहाँ छ्याङ जानु? अरे बाबु चटनी नि के अरे दिदी?
बाली बाटोको दाउला कस्तो माया बस्छ नि अचम्म।
गाईको भेनासित ल
बाङ्गे के भन्छ बाङ्गे।
खानु हुँदैछ। ल है त कुल पूजामा मेरो भाइहरू फुपूहरू ए मेघ भाइको सानो त पुसैहरू पर्ने फुपू नै, म त मेघ भाइ त पहिले चाहिँ नि एउटा बेलकुवारे फुपू हेर है ल। ए त्यो छ। अहिले पूजाआजा तपाईँले देखाउँछ यो सबै एउटा कुल पूजा एउटा म आएको छु। अनि र तपाईँहरूले गाडपारको भ्लग मन पराइदिनु भएको छ। एउटा कुल पूजाको एउटा हाम्रो संस्कार संस्कृति देखाउनु खोजेको। अब सकिनलाई नि कुल पूजा त के बेलुकासम्म हो?
बेलुकासम्म हो दाइ।
ए ल ल कुल पूजा सबै हाँसेर छन् गाँठे। दिदी यहाँ चाहिँ के भएको र आज कुल पूजा हो? गाखेर खाछन् कान्छीहरूले। आज रमाइलो गर्छौ तिमीले यहाँ कान्छी?
रमाइलो त के गर्ने हो थाहै छैन।
ए रमाइलो गर्नु पर्यो नि त नि कान्छा। को हो यो?
मसिया थापा हो भन्नु।
किन गर्ने र बेकारमा
भा खायौ? ए
भँदै
अँ
नि।
ल ल मेरो दिदीहरू सबै आएछ। रक्सीहरू यो?
यो रक्सी हो,
आमा आमा के हो रक्सी यस्तो धेर?
कोदोको रक्सी हो नि।
कोदो रक्सी हो? ए कुल पूजामा चल्ने। ल ल अब झाँक्री अहिले तपाईँलाई यति देखाइहालेँ, झाँक्री बसेर देखाउँछु है। मेरो फुपू बेलमाया फुपू अनि मेघ भाइको स्वास्नी नरेले है बिहान फोन गरिदियो। वा कति नौरो भएको र एकपालि मात्रै हुन्छ। ल ल भाइ के भएको यस्तो पेट त गट्टम
गाठे मुझे अभाग्यो के रे भाग्यो भने के।
भएको यो के भयो कि? अरे बा इसै डरलाई नाम तोड्ने हो यहाँ रहेछन्। मेखे खान्छ गयो पोखरा गयो मेखे। ल
मेसेन्जरमा फोन गर्नु न बेलुका।
के भनेको त मलाई फोन गर्नु बरु मेसेज देखाउँदा गर्दा एकदम खुसी लाग्छ। हजुर के भयो?
रोन्सरालाई मान गरे पो आइमेलाई मान हुन्छ नि। रोन्सराले खाए पो बल्ल आइमे हगाम्छ रे।
ए ल रक्सी को कुल पूजामा आएको मेरो पुसै नि आएछ पुसै भर्खरै भर्खर आएको। ए के गर्ने? ल
झाँक्री आएको नि भर्खर।
मेरो भाइ नि ए कालो ठुटो त जस्तै नि त्यो अहिले नि उस्तै देखिन्छ।
हेर्नु भाइ, जति मान्छे कालो भए पनि मन ढलेर सेतो हुनुपर्छ।
पर मेरो ज्वाइँ आएछन्। कहाँ कालो मन कालो छ र।
हाम्रो भान्जाको धन्न भान्जाको
मुनि झाँक्री बस्न आएको सर। गीत गाउनु लाग्छ नि, चोरेर खालो तिमीले अहिले यस्तै रमाइलो। हुन्छ बाई बाई सानो, बाई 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 बाई। म आउँदैछु हाम्रो
कस्तो हुन्छ भने अब हाम्रो छोरीको पनि माथि काम थियो, त्यस कारणले गर्दाखेरि अब हुन त म
त्यहीको काम गर्नुपर्छ। गाउँघरको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ हाम्रो संस्कार संस्कृति कुल पुजा है हजुर। कुल पुजा भनेको सबभन्दा ठुलो हाम्रो देवता गाडपार गाउँको आएको छु र त्यही भएर आएको यता उता इष्टमित्र र झाँक्री बसेका छन् होइन।
हाम्रो गाडपार गाउँको सबभन्दा ठुलो कुल पूजाको लागि
अहिले चाहिँ
अब मुनि खायो भने काम
ए हजुर अझै बेरसम्म बस्नुपर्ने हुन्छ है।
यहीँ बस्ला एकछिन
यसलाई होमवर्क बनाउने भने पनि भन्नु। बस बस एकछिन बस, अलि धेरै छ बल्ल इङ्ग्लिस पनि भएन त।
यस्तो गर्ने त अझै अलिकति यस्तो तरुहरू त अलिकति खुल्ला ठाउँमा हुनुपर्ने कि होइन।
युमान दाइ Bye bye.
Hello bye bye है। आज चाहिँ कुल पूजाको लागि चाहिँ म चाहिँ यहाँ यसो दर्शन गर्न आएको, साथीभाइमा भेट भइयो।
ल यसरी चाहिँ पूजा एउटा पाँडेहरू, पाँडे भन्नाले यो कुलमा पूजामा पहिला चाहिँ बसेको पुजारीहरू है। पूजाको लागि मैले देखाउँदै गर्दा तपाईँले पहिलोचोटि मेरो भिडियोमा तपाईँले देखाउँदा एकदम खुसी लाग्छ। हाम्रो धर्मको यो हो हजुर, यो धर्म भनेको हाम्रो भनेको यही हो। मन्दिर मस्जिद जानु पर्दैन, यो कुल भनेको सबभन्दा ठुलो देवता भएको नाताले यहाँ पूजा अर्चना चल्दैछ। झाँक्री बस्नुभन्दा पहिला चाहिँ आफ्नो गरेको गल्तीहरू चाहिँ क्षमा प्रार्थी पाऊँ भन्नु उहाँले पूजा एउटा धुप धमार गरेर यहाँ हुँदैछ हजुर। ल घरकोले चाहिँ कसरी यहाँ चाहिँ आफ्नो कुल पूजा लगाएपछि गल्ती गरेको चाहिँ झाँक्रीले पहिले नै थाहा पाउने भएको नाताले उनले चाहिँ आफ्नो कुल पूजालाई चाहिँ गल्ती गरे भए माफ है भन्नु यहाँ चाहिँ धुप धमार हुँदैछ यहाँ अहिले भर्खरै होइन।
सबैमा शान्ति देऊ, मैले जानी नजानी फल दिनुपर्छ।
पहिला चाहिँ सुरुवात चाहिँ यहाँबाट सुरु गरे हजुर। यस्तो यो हजुर, हामीले सबभन्दा देवता भनेको कुललाई मान्नुपर्छ। कुललाई अन्यहरूले एउटा सामूहिक भाइमिले गर्छ भने हाम्रो पुनहरू एक्लै एक्लैले गर्ने गरिन्छ र भर्खर सुरु हुँदैछ हजुर है। यो दिन लागेको के हो?
यो हाम्रो रोरूको पत्ता,
रोरूको पत्ता
जमानाको चाहिँ
है।
यो
यहाँ कुन कानमा लाउने? ए लाउ छिटो।
यो हाम्रो
ए
पारीले चाहिँ एकान्त कानमा लाउने भन्ने यो संस्कार भएको हुनाले यो हामीले दिएको हो।
कानमा लाउनु हजुर हजुर। ल झाँक्री लाउनु पर्छ दाइ।
यो हामीले चाहिँ हाम्रो कार्बेली बाबाले चाहिँ रचेर दिएको हाम्रो यो फुल भन्नाले एउटा रुरु सेउला भन्छन्, त्यसलाई चाहिँ हामीले यो कानमा लगाएर काम गरेपछि हाम्रो दशा नगरेर पनि शान्ति हुन्छन् रे, अनि हाम्रो काम पनि सफलता हुन्छ रे भन्ने यो कारणले गर्दाखेरि हाम्रो पहाडीहरू अनि झाँक्रे पहाडी के अरे छ्यामे इत्यादि चाहिँ हाम्रो यो फुल लाउने
रोज होला, शान्ति हुन्छ। ल ल ल झाँक्रीले कानमा लाउनु भयो दाइले नि, मनबहादुर पाइजा दाइले नि।
कारण चाहिँ
ल है ल।
रहेछ भनी गाली सराप दिलन हामीलाई भन्दाखेरि होइन हामीले गाली सराप दिने छैन तिमीलाई, बरु आसी खोइदिनेछु मैले भन्दाखेरि साह्रै बर्माहती गर्यो भइदिउँला कले भनी खोले सागो भर्जना गर्दाखेरि भोलि नमिलिदिन फेरि भन्दाखेरि खोले सागो खोले सागो हाम्रो भर्जना भएकोमा तिमी यस्तै संसारमा बस्नु है, तिमी सेतो जरा काट्नु, तिमी अझ मरिहाल्नु भनी आसी खोजिदियो।
हामी सुन्ने कोठाभित्र टेबलमा छ है, ऊ कोठाले
अब
मोबाइल
नमिलिँदाखेरि
हामी सुन्ने
हलले खर्का फुट्दाखेरि
हामी कोठामा
रातो परिगयो रे,
यहाँ भाइको खोले ठुलो
धर्माधर्मीले भन्नु लाग्यो होइन यस्तो नाङ्गो डाँडामा कसरी रातो बिताउने, के कोही भर्जना गर्ने भनी भन्दाखेरि होइन के को चिन्ता भयो तिमी र बसे मैले भर्जना राखिहाल्नेछु भनी कले बिरुवा भनी पर गयो हलले भेट्यो रे। हलले हलले आज हाम्रो भर्जना भइदिनु पर्यो भन्दाखेरि नै हामी हुनु सक्दैन, हामी तितो तमिरो हुन्छ रे मनुष्यले खाएपछि तितो तमिरो रहेछ भनी हामीलाई गाली सराप दिलन भनी भन्दाखेरि होइन हाम्रो भर्जना भइदिनै पर्यो, तिमीलाई तिमी तितो तमिरो भएपछि
भित्र कोठामा मार्ने बाहिर बाल्ने।
मनुष्यले खाएपछि
कोठाको पहिला
दाँते हर्षा औषधि हालौ पेटे हर्षा औषधि हालौ तिमी भनी भन्दाखेरि साह्रै
घरको मालिकले धुप हाल्दा उ गर।
बत्ती छैन पो कुन बाल्ने?
र सुनामुख राजमल्खीय किन भन्दाखेरि हामीले
नमस्ते गर, ढोक गर।
हामी सिस्ने खोला हिँड्यौँ रे, हामी खोले खोला हिँड्यौँ रे। आज हाम्रो हलले खड्काउँदाखेरि यो नाङ्गो डाँडामा चाहिँ कसरी रात बिताउने, के को भर्जन गर्ने भनी भन्दाखेरि होइन मेरो साथमा आएपछि तिमीले के को चिन्ता गर्छौ भने हाम्रो एक्लै बिरुवाले भन्दाखेरि अलि पर गई एक्लै बिरुवाले एउटा हलहलीलाई फेला पारे, हलले हलले हाम्रो भर्जन भइदिनु पर्यो है भनी भन्दाखेरि होइन, हामी
परमेश्वर त्यो हलुले झल परेको भन्ने त हलुलेको झार एकपालि खानुपर्छ, हलुले साग खानुपर्छ।
त तितो तङ्ग्री हुन्छौँ, हामी हुन सक्दैनौँ भनी भन्दाखेरि होइन, तिमी तितो तङ्ग्रो भए पनि हाम्रो भर्जन भइदिनै पर्यो भनी हाम्रो एक्लै बिरुवाले चाहिँ साह्रै ब्रह्महत्या गर्दाखेरि हलले सागको नवमीको दिनमा हाम्रो हलले सागको चाहिँ भर्जन गर्दाखेरि भोलि दशमी दिन फेरि हिँड्नु लाग्दाखेरि हाम्रो एक्लै बिरुवा र धुमाधुमीले के भने त, ल हलले हलले आज हाम्रो भर्जन भइदेऊ, तर तिमी तितो तङ्ग्रो भए पनि मान्छेले खायो भने तिमी एउटा दाँतको हर्साको औषधि हुनु, पेटको हर्सा भयो भने पनि त्यो औषधि हुनु भनिकन हाम्रो यो आशिष दिएको हुनाले हाम्रो मनुष्यहरूले सालको एकचोटि त्यो सधैँ त हामीलाई कहाँ नै हुन्छ र बाबु है, तर सालको एकचोटि हामीले चाहिँ हलेली सागको चाहिँ भर्जन गर्ने बानी गर्नु के भनेको है।
परमेश्वर आउनु त हो परे, अब आफ्नो इच्छा केही गरिन्न। परमेश्वरी
यो कुरा चाहिँ हामीले बरु बुझ्दै जानु। हलेली साग खायो भने हामीलाई रोग कष्टहरू चाहिँ अलिकति केही नियन्त्रण हुँदै आउँछन्, लागेको रोगहरू चाहिँ अलिकति केही शान्ति हुँदै आउँछन्। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नु। यो हाम्रो हिजो सत्यदेखि भनेको हाम्रो एउटा अहिले कार्पकेली बाबा छैनन्, अहिले एक्लै बिरुवाको रूपमा हिँड्दैछन्।
परमेश्वरी अब हुन्छ।
साग सिस्नु फलफाल रुख वृक्ष यस्तो अलिकति शिलापत्थरहरू हरेक चिजलाई रोप्दै हिँड्दैछन्। तर अहिले हाम्रो नभई उत्पन्न भइसकेपछि बल्ल हाम्रो कार्पकेली बाबा हुनेछन्। अहिलेसम्म त एक्लै बिरुवाको रूपमा हिँड्दैछन् कि भनेको है।
परमेश्वर एकले हुँदै एक्लै हुँदै झन् अहिले पछि नौला।
यो कुरा चाहिँ भएर हाम्रो भर्जन भएकोमा तिमी जति हर्ष हुनु त्यति हर्ष हुनु भनी हर्षको औषधि हुनु बाबु भनी सबै हललीलाई हँसीको जाँदाखेरि अब आयो रे अब हाम्रो दसैँ दिनमा हाम्रो रुबो चौर पुग्यो रे, रुबो चौर जाँदाखेरि अब हामीले यति सागो सिसानो फल फुल जति कति रची खानु हामीले। अब हामीले रुबो चौरमा नौ अनास रोप्नु पर्यो भने नौ अनास रोप्यौ रे। नौ अनास रोप्दाखेरि धुमाधुमिनीले कोदाली रच्यौ रे, कोदाली रची खनी खरसी गरी हाम्रो नौ अनासो जगाइरे। नौ अनासो जगाइ ल्याउँदाखेरि अब हामीलाई कोले अनासले अनासो के पो गरौँ भनी एकली बिरुवा धुमा धुमिनीले सरो सल्लाह गर्दाखेरि सो एकली बिरुवाले भन्नु लाग्यो, हुन्छ धुमा धुमिनी तिमीले यो नौ अनासलाई सबै कुटी कोदालीले जगाइरहनु, मैले हाम्रो शाखा सन्तान पनि रट्नेछु, मैले शाखा गोतोरा पनि रट्नेछु मैले भनी। सो एकली बिरुवा शाखा सन्तान रट्नु, शाखा गोतोरा रट्नु हिँड्यौँ रे। धुमा धुमिनीले कुटी कोदालीले सो नौ अनास जगाइलिँदाखेरि अब हामीले कुटी कोदालीले खनी खर्सी गर्नु दुःख कष्ट पो भयो रे। सो अब हामीले क्यामो ढ्यामो गाई रट्नु पर्यो भनी क्यामो ढ्यामो गाई रच्यौ रे, क्यामो ढ्यामो गाई आयो रे। सो होइन के कति कामले रच्यौ बाबु मलाई भन्दाखेरि लौ अब हामीलाई कुटी कोदालीले खनी खोसी गर्नु दुःख कष्ट भयो बाबा, हामीलाई हो तारे हो माले बरु रचिदिनु पर्यो भन्यौ रे। हुन्छ बाबु तिमीलाई हो तारे हो माले गरु रचिदिउँला भनी क्यामो ढ्यामो गाईले भन्यो। सो क्यामो ढ्यामो गाई रच्यौ रे। लौ अब धुमा धुमिनीले हो तारे हो माले हो सो सिंहले उडाइदेऊ, खुरले खुराइदेऊ, पुच्छरले डोलाइदेऊ भनी नौ अनासलाई जगाइदियो रे सखी सखी धुमा। सो नौ अनास जगाइदिएपछि हाम्रो एकले बिरुवा
बाबाहरूलाई के बेला नि
सबै पूर्व पश्चिम दक्षिण उत्तर चारै दिशा घुम्दै हुकामले कोत पुग्यो। हुकामा कोतो पुग्दाखेरि सो हुकाम कोतोले भन्नु लाग्यो, होइन को हो तिमी क्या हो, सो के कति कामले आयो बाबु भनी हुकामै कोतोले भन्दाखेरि म एकले बिरुवा नै हो रे। सो मैले विद्ये 12 वर्ष सागो सिचनु फल फुल रुख बिरक्ष शिला पत्थर रची आई मैले रोगो चौरमा नौ अनासो जगै ल्याउँदाखेरि सहोको अनासले भलिपूर्ण भयो। मलाई नौ अनासो आठै अनासो बलि भयो। यी नौ अनासो खाने मलाई शाखा सन्तान पनि चाहियो मलाई, मेरो शाखा गोतोरा पनि चाहियो भनी भन्दाखेरि हुन्छ बाबु, तिमी वापस जानु, मैले तिमीलाई शाखा सन्तान पनि दिनेछु, शाखा गोतोरा पनि दिनेछु भनी एकले बिरुवा वापस भइआयो रे। वापस आउँदाखेरि सिने खोला खोले खोला हाम्रो हलले खर्का चौरो हिँड्दाखेरि आठै भाइ उठ भनी भन्यो। र बाबै मनुखे,
परमेश्वरी,
तर हामीले हिजो सत्यको दिनको कथाहरू चाहिँ बताउँदै जाँदाखेरि हिजो सत्यमा हाम्रो मनुष्यहरू चाहिँ कहाँबाट उत्पन्न भएको रहेछौँ त हामी,
परमेश्वरी, अब
यो कुराहरू चाहिँ हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ, अलिकति अनुभव ल्याउनु पर्ने हुन्छ है भनेको हो।
परमेश्वरी, अब थाहै छैन, थाहा छैन, त्यस्तो छैन
एक्लै बिरुवाको रूपमा हामी वन पातल साग सिस्नो
भोलि
हरेक चिज रचेर खाएर हिँड्दाखेरि हामीले एउटा नमुना रच्दाखेरि एउटा अनासले हामीलाई भलिपूर्ण भयो,
परमेश्वरी हो नि त हो नि।
आठवटा अनास बाँकी रह्यो। यो आठवटा अनासलाई के गरौँ त हामी भन्दाखेरि हाम्रो म सन्तान पनि रच्छु, मेरो शाखा गोत्रा पनि रच्छु भनेर हाम्रो एक्लै बिरुवा फेरि हिँड्दाखेरि हुकामै कोट पुग्दाखेरि हुकामै कोटले के भने त, को हो बाबु, के हो, तिमी के कति कामले आयो भनी सोद्धाखेरि
परमेश्वरी के गर्नु कुन दिन खोल्नु भन्नु।
मैले यो शाखा सन्तान पनि रच्नु पर्यो, मैले हाम्रो शाखा गोत्रा पनि रच्नु पर्यो, दिनु पर्यो मलाई भनिकन हाम्रो एक्लै बिरुवाले भन्दाखेरि हुकामे कोटले के भने त, हुन्छ बाबु, तिमी यति वरदान माग्न आयौ, यति वरदान मैले दिनेछु, तर तिमी वापस जानु बाबु भनी हाम्रो एक्लै बिरुवा चाहिँ सिस्ने खोला, खोले खोला, हलले खर्का, रुगो चौरो यति घुम्दाखेरि हाम्रो आठ भाइ चाहिँ उत्पन्न हुँदाखेरि हाम्रो मनुष्यहरूलाई है मनुष्य, हाम्रो मनुष्यहरूलाई हाम्रो छोराछोरी, हाम्रो नाता नतिना इत्यादिको खाँचो हुन्छ भने हाम्रो हुकामे कोटलाई सम्झना गर्ने बानी गर्नु है मनुष्य।
परमेश्वरी अब उनीहरूले वरदान दिए त्यसपछि फर्किरहनु पऱ्यो नि त। परमेश्वरी हो परमेश्वरी, अब त्यो त
र हामी मनुष्यहरू कहाँ उत्पन्न भएको रहेछौँ, कहाँ जन्म ल्याएको रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले पनि सोध्नुपर्ने हुन्छ क्या मनुष्य है।
पहिलाकोले के भने जानु पऱ्यो। परमेश्वरी अब त सोध्नु पऱ्यो नि त।
हामी हुकामै कोटदेखि हिजो सत्यदेखि सत्य सत्यमा हामी हुकामै कोटमा चाहिँ उत्पन्न भएर यो सारा संसार चाहिँ हामी फिर्जिनै आएको हो। हाम्रो यो कथा कहानीहरू चाहिँ अझै पनि जाँदैछन्, यो कुराहरू चाहिँ हामीले ख्याल गरिरहनु है मनुष्य।
हो परमेश्वरी, अब त तिमीले यता संसार गरिरहेको ए गयो सामान त कोही त पर्न।
सानो त खुवाउँदैन होला।